यतिखेर हाम्रो साथमा फागुन 29 गते रिलिज हुने फिल्म अन्जिलाको डिरेक्टर साहब हुनुहुन्छ मिलन चाम्स। अन्जिलाको अब प्रमोसन सुरु भइसकेको छ, एउटा गीत सुरु रिलिज भइसकेको छ, प्रमोसनल गीत, एकदमै मिठो गीत छ। दाइलाई सुरुमा त स्वागत।
Thank you so much.
अब कस्तो चल्दैछ प्रमोसनका पार्टमा? अब प्रोडक्सनको पार्टहरू त सकिसक्यो।
हो, अब अहिले हामी केही हप्ता अगाडि हङकङमा सिनेमालाई रिलिज गऱ्यौँ प्रथम पटक। एकदमै राम्रो रेस्पोन्स छ र अत्याधिक डिमान्ड भएको कारणले गर्दाखेरि चाहिँ अब फेरि रिलिज हुँदैछ हङकङमा। अब हिजोबाट चाहिँ नि गीत हामीले फाल्न सुरु गऱ्यौँ। त्यो चाहिँ प्रमोसनल सङ मात्रै, फेरि अडियन्स भोलि कन्फ्युज होला गानामा, फेरि फ्री सिनेमामा फेरि गाना खोज्नतिर लाग्नुभयो भने चाहिँ भेट्नुहुन्न। खालि त्यसलाई प्रमोसन पर्पोजको लागि मात्रै हामीले बनाएको गीत थियौँ पहिल्यै, त्यो रिलिज भयो। त्यसको पनि अत्यन्तै राम्रो रेस्पोन्स छ। टिकटकमा रातभरिमा धेरै टिकटक बनिसकेको छ र भ्युज पनि राम्रो गइरहेछ। अब लगभग अब 2 महिना जति छ रिलिज हुन। अब यो पहिलो चाहिँ नि प्रमोसन चाहिँ नि सङ फाल्यो, त्यस पछाडि अब फेब्रुअरी 15 तारिक युकेमा भव्य प्रिमियर हुँदैछ। त्यसले गर्दाखेरि अब त्यस पछाडि आउने चाहिँ नि टिजर, ट्रेलर र अन्य दुईवटा गीत पनि छन् जो चाहिँ सिनेमासँग रिलेटेड, सिनेमाभित्र पाइने गीत। सो गर्दाखेरि अब बल्ल सुरु भयो प्रमोसनको पाटो, सबै काम सिद्धिएर I think राम्रै हुनुपर्ने हो।
विशेष गरी अब हजुरको मिलन चाम्सको डिरेक्सनमा भएको फिल्महरू को टार्गेट भनेको विदेशमै हुन्छ, पहिलो पहिलो प्राथमिकता विदेश हुन्छ।
हो।
यो फिल्म पनि त्यही नै भइरहेछ।
त्यही नै भइरहेछ।
होइन? अब नेपालमा चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ, जस्तो विदेशमा राम्रो भयो भन्ने कुरा आयो?
हो, अपेक्षा त अब जुनै सिनेमाको पनि हामीले as a maker, as a director चाहिँ राम्रै होस्, राम्रै हुन्छ होला भन्ने नै हामीले ठान्दछौँ। तर सिनेमा चाहिँ नि राम्रो मात्रै भएर हुँदैन, सिनेमा आफैले भाग्य पनि लिएर आएको हुनुपर्छ, सबै कुरो मिल्नुपर्छ। तर अब एउटा चाहिँ नि सकारात्मक सोचौँ, राम्रै हुन्छ भन्ने, let's hope for the best, होइन, त्यही नै हो।
ओके, नेपाल प्रिमियर चाहिँ के छ दाइ? नेपालमा सकेसम्म अब हामी के जोड पनि गरिरहेछौँ भन्दाखेरि अलिकति पूर्वमा पनि प्रिमियर गर्ने अवस्था चाहिँ होस् भन्ने केही हामीले अगाडि पनि केही चलचित्रहरूको भइसकेको छ। जस्तै यसलाई चाहिँ त्यो गर्न कतिको सकिन्छ अथवा के छ सम्भाव्यता?
गोर्खा वारियरकै गर्नु।
भर्खरै मात्र केही समय अगाडि मेरो प्रोड्युसर प्रेमकुमार श्रेष्ठ सरले चाहिँ धरानमा चाहिँ कता कता हल बन्द हुँदैछ भन्ने सुनेको थियौँ क्या हामीले। तर फेरि हल चाहिँ कन्टिन्युज हुने अरे भन्ने सुनेको खबरले उहाँ चाहिँ एकदमै उत्साहित हुनुहुन्थ्यो। अनि हाम्रो मेन फर्स्ट प्रोमो के अरे प्रिमियर नै पूर्वबाट सुरु गर्ने भन्ने छ र त्यो चाहिँ धरानबाटै सुरु हुन्छ।
जस्तै अब यो तपाईँहरूको प्रमोसन सुरुदेखि भएको थियो, लास्ट इयरको बुढा सुबा गोल्ड कपमा पनि होइन, नानीहरूले जर्सी लगाएर सुरुवात गर्नुभएको थियो। सपोर्ट पनि खेलाडीहरूको त्यत्तिकै रूपमा छ।
राम्रो छ। हो।
अनि अघि विदेश सो त्यस पछाडि नेपाल भन्ने कुरा आइसकेपछि जस्तै अन्जिलालाई लिएर चाहिँ दाइ अब हुन त यहाँको चलचित्रहरू प्रायः उहाँ हिट खाएर होइन, प्रायः दर्शकहरूले मन पराएर नेपालमा आएपछि जति अपेक्षा गरे जस्तो भइरहेको छैन।
हो।
अन्जिलालाई लिएर चाहिँ के हुन्छ दाइ?
अब अन्जीला सिनेमा चाहिँ नि मलाई लाग्छ यो चलचित्र चाहिँ मेरो हार्दिक अनुरोध दर्शकहरूलाई, हरेक नेपालीले हेर्नुपर्छ, जसमा एन्जिलाको सङ्घर्ष र सफलताको कथा छ। त्यसले पक्कै पनि दर्शकलाई मोटिभेट गराउँछ। र म आफै पनि कतिपय एज अ डाइरेक्टर सिनेमा गर्दै जाँदाखेरि, कथा बुझ्दै जाँदाखेरि र सिनेमा हेरिसक्दाखेरि म आफै पनि मोटिभेट भएको छु। र पहिलो जुन रेस्पोन्स थियो हङकङको रेस्पोन्स दर्शकहरूको, त्यो रेस्पोन्सले चाहिँ एकदमै आशावादी बनाएको छ। तर मैले अघि पनि भने कतिपय सिनेमाहरू चाहिँ नि राम्रा चलचित्रहरू जो चाहिँ एकदमै धेरै अपेक्षा गरेका छ, त्यो चलचित्रहरू नचलेको अवस्था पनि छ। अब जस्तै त्यसमा धेरै फ्याक्टरहरू हुनसक्छ। कहिले चाहिँ नि अब के अरे तपाईँको वेदर फ्याक्टर, जस्तै गर्मी महिनामा पानी पर्ने सिजनमा पानीको फ्याक्टर हुन्छ, जाडो महिनामा जाडोको चाहिँ नि फ्याक्टर होला होइन। त्यो कारणहरूले गर्दाखेरि कहिलेकाहीँ राम्रा चलचित्रहरू पनि नचलेको अवस्था छ। तर यो सिनेमा चाहिँ एकचोटि हेर्नुपर्छ भनेर म अनुरोध गर्छु, किनकि यस्ता सिनेमाहरू बिरलै बनिन्छ। नेपाली चलचित्रको इतिहासमा एउटा फुटबलरको कथामा बायोपिक चलचित्र सायद यो पहिलोचोटि हुनुपर्छ जस्तो मलाई लाग्छ। र फेरि आफ्नो कथामा आफैले चाहिँ नि अभिनय गर्नुभएको छ। एन्जिला आफैमा एउटा सफल खेलाडी हो, अन्तर्राष्ट्रिय खेलाडी। त्यो बाहेक अब एज अ हामीले चाहिँ नि सिनेमा मेकर भएको हिसाबले यसलाई एनालाइसिस गर्दाखेरि कास्टहरू पनि अब सुपरस्टार दयाहाङ छ, अब पूर्णबहादुर सारङ्गीका ऐतिहासिक नायक विजय बराल छ, माओत्से गुरुङ छ, सिर्जना सुब्बा जस्तो अब्बल अभिनय गर्ने कलाकार छ, होइन? त्यस्तै बुद्धि तामाङ छ, सुनिल थापा हुनुहुन्छ, अन्य धेरै कलाकारहरू हुनुहुन्छ जो अभिनयमा अब्बल मानिन्छन्। त्यो हिसाबले पनि व्यापारिक दृष्टिकोणले पनि एनालाइसिस गर्दाखेरि कथावस्तु आफ्नो ठाउँमा छ, मैले अघि पनि भने। तर त्यो हिसाबले पनि कमर्सियल एस्पेक्टबाट हेर्दाखेरि चाहिँ राम्रो हुनुपर्ने हो जस्तो लाग्छ मलाई।
जस्तो त एउटा अहिले कुराहरू आयो, जीवनीमा आधारित बनाएर फिल्म बनेको छ, होइन? जो व्यक्ति चाहिँ स्वयं आफै अभिनय पनि गर्नुहुन्छ, दर्शकले हेर्दै गर्दाखेरि त्यो फिल्म हेरेको महसुस गर्नुहुन्छ कि कसैको बायोग्राफी अथवा कसैको जीवनी हेर्दैछु भन्ने फिल गर्लान्, होइन? त्यो पनि
होइन, यस्तो छ, एन्जिलाको चलचित्र भनेपछि पक्कै पनि दर्शकहरू एन्जिलालाई नै सम्झेर जाने हो। अनि चलचित्रभरि त्यो एन्जिलाकै कथा सेरोफेरोमा घुम्ने भएकोले गर्दाखेरि त्यो जब चाहिँ नि बच्चा हुन्छ, ऊ कसरी चाहिँ नि एउटा कस्तो पारिवारिक पृष्ठभूमिमा चाहिँ नि उसको चाहिँ नि ऊ हुर्किन्छ, उसले कसरी चाहिँ नि जीवनयापन गर्छ, ऊ कसरी सङ्घर्ष गर्छ, उसको यात्रा चाहिँ नि कस्तो रहन्छ, ऊ कसरी सफल बनिन्छ भन्ने कुरो नै। त्यसले गर्दाखेरि इन्टायरली चाहिँ नि सिनेमाभित्र पनि चाहिँ नि हेर्दाखेरि म कसैको चाहिँ नि एउटा जीवनी हेर्दैछु भन्ने नै हुन्छ। जब चाहिँ नि जस्तै हङकङमा पनि त्यही भएको हो, र मान्छेलाई चाहिँ नि छुयो कि नत्र भनेदेखिलाई एउटा काल्पनिक कथा होला भनेर त्यो हिसाबले गयो र हामी चलचित्र हेर्दा पनि हो भनेदेखिलाई हत्तपत्त मान्छेलाई चाहिँ नि नछुन सक्छ। तर स्वयं चाहिँ नि एन्जिला आफै चाहिँ नि अभिनय गरेको कारणले गर्दाखेरि झन् कथावस्तुले चाहिँ छुन्छ र चाहिँ नि मान्छेलाई चाहिँ नि अब कतिपयको त जीवनसँग मेल पनि खाला, होइन? त्यहाँ कतिजनाले भन्नुहुँदै, दर्शकहरूले पहिलो सोमा भन्नुहुँदै थियो, मेरो पनि यस्तै नै थियो लाइफ भनेर चाहिँ नि रिलेट गरे र प्रायःजसो त चाहिँ नि अन्जिलालाई नै सम्झिने हो।
विशेष गरी फुटबल प्रेमी, सिनेमा प्रेमी भन्दा फुटबल प्रेमी तानिने भयो।
होइन, यसमा खेलकुदसँग मात्रै यसलाई जोड्न मिल्दैन। मान्छेले चाहिँ नि एन्जिला भन्नु बित्तिकै यसलाई खेलकुदसँग, फुटबलसँग जोड्छ। यो फुटबलको कथा भन्दा पनि एकजना फुटबलरको कथा हो, एउटा प्रतिनिधित्व पात्र मात्रै हो। तर एउटा पारिवारिक कलहबाट गुज्रेर, होइन, एउटा केही सपोर्ट नहुँदाखेरि चाहिँ नि लड्दै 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 गएर एउटा त्यो सफलताको शिखरमा कोही मान्छे पुग्छन् भने ती मान्छेहरू थोरै मात्रै हुन्छन्, जसको जीवनीले साँच्चै प्रभावित बनाउँछ क्या, के अरे आम मानिसलाई। त्यसले गर्दाखेरि अलिकति यसको पृथक छ यसको चाहिँ नि कथावस्तु। र यसले चाहिँ नि फुटबलको मात्रै प्रतिनिधित्व गर्दैन। इनिसियल्ली होला सायद फुटबल प्रेमीहरू पक्कै पनि आउला, कस्ता चाहिँ रहेछ त एन्जिलाको जीवन भनेर चाहिँ नि बुझ्नको लागि, तर यो आम दर्शकको लागि बनेको सिनेमा हो।
जस्तो फुटबल खेलाडीको फुटबल जीवनीको कुरा त आयो, अब उहाँले अभिनय गर्दै हुनुहुन्छ, उहाँको अभिनयको चाहिँ कस्तो पाउनुभयो तपाईँले सुटिङको क्रममा? आफूले खोजेको पाउनुभयो भएन? एउटा खेलाडीले अभिनय कस्तो गर्नु हुँदो रहेछ?
होइन, सुरुमा चाहिँ नि मैले अब अलिकति पत्ताएको थिइनँ एन्जिलालाई। म फेरि अलिकति मेरो काम गराउने शैली अलिकति फरक छ। म वर्कसपमा पनि कलाकारहरूलाई धेरै राख्दिनँ। हामी कस्तो हुन्छ भने सिनेमा भनेको एकदमै धेरै फ्लेक्सिबल हुन्छ। जब कुनै क्रिएसन गर्ने मान्छेले त्यो मान्छे एउटै कुरामा मात्रै स्टिक हुन्छ भनेदेखिलाई त्यसलाई क्रिएटिभिटी भनिँदैन क्या। क्रिएटिभिटीमा तपाईँको दिमाग यति धेरै चल्छ, यति धेरै चल्छ र दिमाग धेरै चल्नु बित्तिकै के हुन्छ, फ्लेक्सिबल हुनु पर्यो। अनि कलाकारलाई वर्कसप चलाएर एउटा क्यारेक्टरमा ढालिराख्दाखेरि भोलि लोकेसनमा गइसकिसके पछाडि, होइन, अब के अरे समयअनुसार तपाईँको दिमागमा विभिन्न किसिमका कुराहरू खेल्छन्, होइन, बा यो पो राम्रो हुन्छ कि बा त्यो पो राम्रो हुन्छ कि भनिसके पछाडि त्यो क्यारेक्टरै पनि चेन्ज हुनसक्छ क्या। त्यसले गर्दाखेरि अनि त्यो कलाकारलाई चाहिँ नि एउटा क्यारेक्टरमा लग्यो, अनि भोलि चाहिँ नि सेटमा लगेर उसलाई अलिकति फ्लेक्सिबल बनाउनु बित्तिकै त्यो कलाकारले काम गर्न सक्दैन, किनकि त्यो क्यारेक्टरमा अलरेडी पसिसकेको हुन्छ, त्यो क्यारेक्टरबाट उसलाई निस्किन टाइम लाग्छ क्या। त्यो भएर मैले चाहिँ इन जेनरलमा मेरो कलाकारहरूलाई चाहिँ प्रायः मेरो थ्योरी चाहिँ मैले एक सिकाउँदाखेरि उसलाई इन जेनरल क्यारेक्टर बुझाउँछु मात्रै, फुल डेप्थमा लगेर म जाँदिनँ। अनि डेप्थमा कतिखेर लाने भने जब सुटिङ सुरु हुन्छ, अब जब त्यो क्यारेक्टर इस्टाब्लिस हुन्छ नि, त्यो क्यारेक्टर इस्टाब्लिस फुल अब योबाट चल्दैन है भनिसके पछाडि मात्रै त्यस पछाडि मैले डेप्थमा लाने हो। उसलाई पनि मैले त्यही नै गराएको थिएँ, पहिला ट्रेनिङ गराउन लगेँ, त्यस पछाडि ट्रेनिङ गऱ्यो, अनि पछि सेटमा गइसकिसके पछाडि मैले सोचेको भन्दा राम्रो गर्यो। र एउटा फेरि उसलाई प्रभाव के पऱ्यो भने ऊ एक्लो एउटा फुटबल खेल्ने मान्छे, अब दायाँ बायाँ त्यस्ता खुङ्खार खुङ्खार कलाकारहरू छन्, अनि त्यो कलाकारहरूको बिचमा चाहिँ नि उभिँदाखेरि चाहिँ त्यो एउटा भनाइ छ नि, पाँचजना चोरको सङ्गत गर्यो भनेदेखिलाई आफू छैठौँ चोर भइन्छ अरे क्या। पाँचजना एकदम धनाढ्य व्यक्तिको सङ्गत गर्यो भने छैठौँ धनाढ्य, पाँचजना जोगीको सङ्गत गर्यो भने आफू पनि छैठौँ चाहिँ नि जोगी हुने सम्भावना। त्यस्तै उसलाई के भयो भने अब खतरा खतरा एक्ट गर्ने मान्छे ऊ एक्लै सिङ्गल हुँदाखेरि उसले पनि राम्रो पर्फर्मेन्स गर्यो।
जस्तै अब यहाँले अघिल्लो समय पनि बनाइराख्नु भएको छ बायोपिक होइन, अब सबै खालका चलचित्रहरू यहाँले गरिसक्नु भएको छ। यो अन्जिलासँग कसरी जोडिनु भयो, को मार्फत, यो चाहिँ अलिकति खुलाइदिनु न।
होइन, अन्जिलाको चाहिँ यसको क्रेडिट चाहिँ प्रेम कुमार श्रेष्ठ जो चलचित्रका निर्माता हुनुहुन्छ उहाँसँग मेरो भेट भयो। त्यस पछाडि चलचित्र बनाउने कुरा भयो। त्यस्तो धेरै इन्ट्रेस्ट थिएन ममा, किनकि मैले एन्जिलालाई बुझ्नै पाएको थिइनँ नि त, र फुटबलमा म इन्ट्रेस्ट भएको मान्छे, तर त्यति धेरै म डेप्थमा पनि गएको थिइनँ। त्यसपछि बनाउने कुरा भइसके पछाडि एकचोटि त मैले छोडी नै दिएको हो यो चलचित्र, म गर्दिनँ एज अ डाइरेक्टर, अरूलाई नै लिनु होला भने मैले अघिल्लो दिन। भोलिपल्ट उहाँ चाहिँ नि बिहानै घरैमा भेट्न आउनुभयो, यो यसो गर्नु भएन, जसरी भए पनि गर्नै पर्छ भन्ने चाहिँ नि अनुरोध भइसके पछाडि मैले त्यस पछाडि म इनडेप्थमा गएँ। एन्जिला बुझ्दै बुझ्दै जाँदाखेरि त मलाई त्यो स्टोरीले यति धेरै छुयो कि अनि एज अ भोलिन्टियर जस्तै चाहिँ नि ओहो यस्तो खालको चलचित्र त आउनुपर्छ, किनकि एज अ म मेकर भइसके पछाडि मेरो दायित्व हो समाजलाई त्यस्ता खालका चलचित्र दिने जुन जसले चाहिँ नि समाज परिवर्तन गरोस् होइन। अनि त्यो कारणले गर्दाखेरि तपाईँको त्यसरी चाहिँ नि अब रिसर्च गर्नेतिर लाग्यो, फुटबलको बारेमा धेरै रिसर्च गरियो। अब आम मानिसलाई थाहा नभएका खेलकुद क्षेत्रका कुराहरू धेरै थाहा पाइयो त्यहाँभित्र गएर, अनि एन्जिलालाई पनि नजिकबाट बुझ्ने मौका पाइयो। त्यस पछाडि चाहिँ नि हाम्रो सुरुवात भयो।
है जस्तै अब थुप्रै छ नि त्यहाँनिर खेलाडीहरू होइन, अब त्यस्तै स्टोरी भएको, अब त्यस्तै सङ्घर्षका कथाहरू भएकाहरू, जस्तै अन्जिलाकै विषयमा चाहिँ अब प्रेम सर अब निर्माताको रूपमा हुनुहुन्छ होइन, कसरी केही तपाईँलाई थाहा छ यी मध्ये खेलाडीहरूमध्ये छनौट भएको हो कि अथवा उसको चाहिँ अरूभन्दा धेरै बढी सङ्घर्ष दर्शकले रुचाउलान् भन्ने हिसाबले हो कि भन्ने हो, कसरी हो भाइ?
हो। होइन, यस्तो छ, अब त्यहाँनिर वास्तवमै भन्ने हो भने जो नेसनल प्लेयरहरू हुनुहुन्छ उहाँहरूको त कानुनी कथा छ। मैले भने एउटा प्रतिनिधित्व पात्र मात्रै हो एन्जिला, तर एन्जिला जस्तै अन्य जति पनि नेसनल प्लेयरहरू छ यो सिनेमामा पनि देखिनुहुन्छ, उहाँहरू झलक झिलिक देखिनुहुन्छ एज अ खेलाडीको रूपमा। तर उहाँहरूको चाहिँ नि कथा बुझ्ने हो भने त एउटा सानो टपिक मात्रै निकाल्ने हो भने त्यहाँभित्र डेप्थमा जाने हो भने त यति दर्दनाक छन्, अब त्यो साध्य नै छैन क्या। तर यस्तो कुराहरूमा चाहिँ अब अलिकति राज्यले पनि ध्यान दिनुपर्ने हो। अब यो चाहिँ नि सिनेमाको बारेमा पनि कस्तो भयो भने हामीले चाहिँ नि खेलकुद मन्त्रीसँग पनि पहिला सुरुमा गएर भेटेको थियौँ। अब आज खेलकुद मन्त्रीलाई भेट्यो, अर्को हप्ता अर्को खेलकुद मन्त्री चेन्ज हुनुभयो क्या। अनि अझ इनिसियली त बुझाउनै गाह्रो, होइन यो चलचित्र बनाएर कामै छैन, अब यो चलचित्रले पैसा कमाउँछ भन्ने कुरा आदि इत्यादि कुराहरू उहाँहरूले चलचित्रको भाषा नै बुझ्नु भएको छैन क्या, एउटा भिजुअलको पावर कति हुन्छ भन्ने कुरै बुझ्नु भएको छैन क्या। अनि त्यसले गर्दाखेरि अब त्यो बुझाउनु नै टाइम, अब बुझिसकेर ल अब केही होला भने फेरि अर्को चाहिँ नि सरकार चेन्ज भनिसके पछाडि चाहिँ नि अब गभर्मेन्टबाट चाहिँ नि अपेक्षा त्यति चाहिँ नि भएन। अब त्यो चाहिँ नि उहाँहरूप्रति त्यो इन्ट्रेस्ट पनि छैन। तर हाम्रो चाहिँ नि एउटा दायित्व हो, सिनेमा चाहिँ नि सबै किसिमको चाहिँ नि बनिनुपर्छ। तर यो खेलकुदले अहिले जुन तरिकाले फड्को मारिरहेछ नेपालमा, तपाईँको क्रिकेटको हेरौँ, फुटबलको हेरौँ, वुमेन्स फुटबल टिमको त यसपालि झन् अब एकदमै कहाँदेखि कहाँ नै पुग्यो होइन। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ नि उहाँहरूको आन्तरिक पर्सनल जे जति उहाँहरूले भोग्नु भएको छ त्यो आफ्नो एउटा कथा होला, तर आम खेलाडीकै कथा मात्रै बोक्ने हो भने पनि म त हाम्रो खेलाडीहरूलाई त, नेपालको हाम्रो खेलाडीहरूलाई त म एकदम सलोटै गर्छु कि उहाँहरूले हामी चलचित्र क्षेत्रकै कलाकारहरू जस्तो क्या, बरु खानु चाहिएन, पैसा चाहिएन, खेल चाहियो, बस खेल्न पाए भयो।
देशको लागि म खेल्न पाए भयो भन्ने चाहिँ नि उहाँहरूको मनमा सदैव हुँदो रहेछ। मैले चाहिँ गएर बुझ्दाखेरि चाहिँ त्यस्ता धेरै कथाहरू छन्।
अन्तिममा मेरो चाहिँ अन्तिम क्वेसन, अब जस्तो तपाईँलाई त अब राम्रो काम गर्नेलाई अन the spot पुरस्कार दिने निर्माता निर्देशकको रूपमा पनि चिनिन्छ, जस्तो बरेन बधुमा फिल्मका मुख्य कलाकारहरूलाई पुरस्कार दिएको।
मेरो सबै चलचित्रमै हो।
यसमा को कसलाई पुरस्कार दिनुभयो?
यसमा थुप्रै छन्, के अरे जस्तै प्राविधिकहरू त प्रायःजसो धेरैले पाउनुहुन्छ राम्रो काम गर्नेहरूले। अब चलचित्रको सुटिङको ताका धेरै फनहरू हुन्छ मेरो, होइन।
पुरस्कारमा चाहिँ के हुन्छ?
पुरस्कारमा चाहिँ के हुन्छ भने एउटा मेडल हुन्छ, त्यसलाई चाहिँ हामी गोल्ड मेडल भन्छौँ। जसले राम्रो काम गर्छ best technician of the day भन्छ, अनि खाममा 500 रुपियाँ हुन्छ। त्यसले चाहिँ के गराउँछ भने मान्छेलाई काम गर्न मोटिभेट गराउँछ क्या, म अझै राम्रो गर्छु भन्ने चाहिँ म चाहिँ त्यसरी मोटिभेट गराउँछु। अनि हप्ता एभ्री विक चाहिँ मैले लोटरी खेलाउँछु, अनि लोटरीमा विभिन्न किसिमका हुन्छन् अब ग्याजेटहरू, उपहार, होइन। अनि कहिलेकाहीँ चाहिँ म फोन पनि गराउँछु, जस्तै अब काम गर्दै जाँदाखेरि चाहिँ अब टेक्निसियनहरूले सामान छोडेको हुन्छ, म त्यो लुकाइदिन्छु, अनि भोलिपल्ट त्यसलाई चाहिँ गिफ्टको रूपमा चाहिँ बक्समा प्याक गरेर चाहिँ गेम खेलाउँछु। अनि भरे त्यो अब लोटरीमा पार्छ, पारेर खोलेर हेरेर त भरे आफ्नै सामान हुन्छ, त्यो चाहिँ रमाइलोको लागि फन गराउँ। म विभिन्न किसिमको एक्टिभिटिजहरू चाहिँ गराइरहन्छु। सिनेमा सुटिङ हुँदै गर्दाखेरि चाहिँ एभ्री डे चाहिँ नि पुरस्कृत गर्ने, हप्तै पछि चाहिँ नि पुरस्कृत गर्ने, अनि गेमहरू खेलाउने, अनि इभेन्चुअली सिनेमा सकिसके पछाडि चाहिँ बेस्ट टेक्निसियन अवार्ड भनेर चाहिँ धनराशि हुन्छ अनि अवार्डै हुन्छ।
अन्जिलामा कसले कति कति?
होइन, थुप्रै थियो त्यहाँ त। अब म फेरि यस्तो पनि गर्छु क्या, अब यो टप सेक्रेट है, मैले तपाईँहरूको मिडियाबाट भन्दैछु। म लद्दु त्यो काम गर्ने के भन्छ त्यो एकदम हुन्छ नि अल्छी, अल्छीलाई पनि पुरस्कृत गर्छु। अनि अल्छी आफै कन्फ्युज हुन्छ, म त अल्छी छु, मैले कसरी पाएँ पुरस्कार भनेर, अनि त्यो भोलिदेखि फेरि काम गर्न सुरु गर्छ क्या। मेरो अलिकति टेक्निक फरक छ काम गराउने टेक्निक। थुप्रै छ, थुप्रै छ।
म जस्तै यो अन्जिलाको बाहिर प्रिमियर, अन्जिला तुम्बापोको घर निर्माण अभियान हो कि फिल्मको प्रमोसन?
होइन, यो चाहिँ नि अभियानै हो घर, किनभने एकदमै जरुरत छ। उसलाई मैले अझ मैले भने नि, सायद मैले भन्दा धेरै प्रेम सरले धेरै बुझ्नु भएको छ। यसको सुरुमा चाहिँ नि सुरुवात चाहिँ प्रेम सरको आइडिया हो। उहाँले चाहिँ नि एकदमै स्वच्छ मनले हृदयबाट, म खेलाडीहरूलाई एकदमै धेरै माया गर्ने मान्छे, अनि उहाँको घर बनाउनु पर्छ एन्जेलाको भनेर उहाँै हो सुरुमा लाग्नु भएको मान्छे। म चाहिँ नि सपोर्ट गर्नुपर्छ भनेर लाग्यो यस्तो राम्रो कामलाई। जस्तै यसमा चाहिँ अब दयाहाङ राईले पनि सपोर्ट गर्नुभएको छ, होइन, गर्नुपर्छ, हामीले बोलिदिएर हामीले सपोर्ट गरेर हुन्छ भने why not भन्ने कुरो हो। र त्यसमा मेन चाहिँ के छ भने एन्जेलाको मेन अझ इच्छा चाहिँ के छ भने यदि घर बन्यो भनेदेखिलाई चाहिँ त्यसलाई एकाडेमीमा परिणत गरेर मैले त दुःख पाएँ पाएँ, त्यस्तो चाहिँ नि बहिनीहरू कति होला फुटबल खेल्छु भन्ने, त्यस्तो बहिनीहरूलाई लिएर फुटबल सिकाउने भन्ने चाहिँ नि सोच छ। अब त्यो त पछिको कुरा हुन्, तर त्यो सोचले गर्दाखेरि पनि मलाई चाहिँ एउटा यस्तो राम्रो सोचले उसले सोचेको छ भने why not, किन सपोर्ट नगर्ने भनेर हामीले चाहिँ सपोर्ट गरिरहेछौँ। विशेष गरेर हङकङवासीहरूले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। पाथिभरा ग्रुप प्रति एकदमै धेरै आभार। र जो चाहिँ नि अहिले समिति गठन भएको छ हङकङमा, धेरै चाहिँ नि एन्जेलाको कम्युनिटीका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले एकदमै सपोर्ट गरिरहनु भएको छ। अन्य कम्युनिटीले पनि सपोर्ट गरिरहनु भएको छ। त्यो एक किसिमको खेलाडीलाई चाहिँ नि माया चाहिँ विदेशमा चाहिँ हुँदो रहेछ। अनि मैले अरू देशबाट पनि जस्तै युके, अस्ट्रेलिया, जापान, होइन, अरू ठाउँमा रिलिज हुँदैछ, त्यहाँबाट पनि त्यही अपेक्षा गरेको छु, उहाँहरूले गर्नुहुन्छ।
अब अघि अन्तिम भनेको थिएँ, फेरि आइहाल्यो एउटा क्वेसन, सपोर्टको कुरा आयो क्या, तपाईँहरूले त गर्नु भएको छ सर, जस्तो दयाहाङले पनि सपोर्ट भन्नुभयो, के निःशुल्क गर्नु भएको दयाहाङले? के पारिश्रमिक लिनु भएन?
होइन। यसमा चाहिँ नि यस्तो छ त चाहिँ नि अब दयाहाङ राई जसले खेललाई अत्यन्तै अत्यन्तै माया, म एउटा कुरा याद गर्नु भएको छ नि तपाईँहरूले, सुटिङ छ भने पनि सुटिङबाट छुट्टी मिलाएर भए पनि खेल अलिकति मेजर खेललाई सपोर्ट गर्न चाहिँ रङ्गशालामा पुगिरहेको देख्छु क्या मैले। अनि खेलाडीलाई एकदमै माया गर्ने, एन्जिलालाई पनि नजिकबाट बुझेको, एकदमै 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 मिनिमम थोरैभन्दा थोरै पारिश्रमिकमा काम गरेको हो। त्यो चाहिँ प्रोड्युसरको इच्छाले चाहिँ शिर उभाउनको लागि। अब यो बोल्नु हुन्थ्यो हुँदैन थियो मलाई थाहा भएन, तर जुन दयाहाङ राई त्यतिकै सुपरस्टार भएको छैन, उहाँको त्यो हृदय मनलाई चाहिँ हृदयबाट सलोट गर्नुपर्छ। किनभने कलाकारले पारिश्रमिक मात्रै लिँदैन क्या, ठुल्ठुलो रकम गर्नुपर्ने ठाउँमा त गर्छन् नि त उहाँहरूले पनि।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
अन्जिलालाई एकदमै सफलताको शुभकामना सम्पूर्ण तपाईँहरूलाई।
Thank you very much, thank you.